विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू सन्चै हुनुहुन्छ नि? पक्कै पनि सन्चै हुनुहुन्छ। अब तपाईहरु पढ्न, लेख्न र सिक्नको लागि आफ्नो कापी, कलम र कार्यपुस्तक लिएर तयार भइसक्नु भएको छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 3 को नेपाली विषयमा हाम्रो समुदाय विषय क्षेत्रको पाठ 6 को बारेमा हामी सिक्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरु पनि पाना 49 पल्टाउनुहोस् है। यस पाठमा हामी उच्चारणका आधारमा एक अक्षरी, दुई अक्षरी, तीन अक्षरी, चार अक्षरी शब्द पहिचान गर्नेछौँ र शब्दको सुरु र अन्त्यमा समान ध्वनि भएका र समान संरचना भएका शब्दको बारेमा पनि हामी पहिचान गर्छौँ, लेख्छौँ र प्रयोग पनि गर्छौँ र लिङ्ग, वचन, पुरुष आदरको बारेमा पनि हामी केही कुराहरू सिक्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, यसको साथमा हामी कथा भन्छौँ, प्रश्नोत्तर पनि गर्छौँ है भाइ बहिनीहरू। ल, तपाईहरू अब मतिर हेर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, अघिल्लो पाठमा हामीले स्वास्थ्यसँग सम्बन्धित झाडा पखाला, हात गोडा, हैन, सर्वरोगको बारेमा, अस्पतालको बारेमा धेरै कुरा सिकिसकेका छौँ। अब आज हामी एउटा कथाबाट हाम्रो पाठ सुरु गर्छौँ। हस् भाइ बहिनीहरू, धन्यवाद। विद्यार्थी भाइ बहिनीहरू, यहाँ एउटा जनावरका बारेमा कथा लेखिएको छ। यो कथा चाहिँ तपाईहरुले पढेर सुनाउनुपर्छ। हस्, स्याबास। तपाईहरुले पढेर सुनाउनु भएपछि त्यहाँ एउटा प्रश्न हुन्छ, त्यो प्रश्नको उत्तर चाहिँ अनुमान गरेर तपाईहरुले भन्नुपर्छ है भाइ बहिनीहरू। ल, तपाईहरु यो कथा पढ्नुहोस् त। स्याबास। अब म पढ्छु, तपाईहरु पनि सँगसँगै हेर्नुहोस् है त। संसारका जनावरका पुच्छर थिएनन् रे, जनावरलाई किरा फट्याङ्ग्राले टोक्थे। विद्यार्थी भाइ बहिनीहरू, ध्यान दिएर पढ्नुहोस् है। संसारका जनावरका पुच्छर थिएनन् रे, जनावरलाई किरा फट्याङ्ग्राले टोक्थे, जनावर तिनीहरूलाई धपाउन सक्दैनथे, त्यसैले जनावरहरू निकै चिन्तामा परे। उनीहरू ठूलो चौरमा जम्मा भए। झिँगा, लामखुट्टे र भुसुनाबाट कसरी बच्ने भनी छलफल गरे। उनीहरूले भगवानलाई भन्ने निदो गरे। विद्यार्थी भाइ बहिनीहरू, कथामा के रहेछ भने धेरै जनावरहरू रहेछन्, उनीहरूलाई किरा फट्याङ्ग्राले टोकेर हैरान पारेछन्। अनि ती किरा फट्याङ्ग्राले जिउमा टोक्दाखेरि उनीहरूले धपाउन सक्दैनथे। अब के गर्ने होला भनेर उनीहरूलाई चिन्ता पर्यो। झिँगा, लामखुट्टे, भुसुनाबाट कसरी बच्ने भनेर उनीहरू भगवानलाई भन्ने निदो गरे। ध्यान दिनुहोस् है, अहिले प्रश्नको उत्तर दिनुपर्छ। अब भगवानलाई के भनेछन् हेर्नुहोस् त, सँगसँगै पढ्नुहोस् है। जनावर भगवान कहाँ गए? भगवानले जनावरलाई भन्नुभयो, म भोलि तिमीहरूलाई पुच्छर देऊला, जो पहिला आउँछ उसैले राम्रो र लामो पुच्छर पाउँछ। अब भन्नुहोस्, को पहिले पुग्यो होला, को सबैभन्दा पछि पुग्यो होला? अब अनुमान गर्नुहोस् त भाइ बहिनीहरू। जनावरहरूको त्यति बेला पुच्छर रहेनछ हैन। अब यहाँ कथालाई बुझ्नुपर्ने कुरा है भाइ बहिनीहरू, जनावरहरूको पुच्छर रहेनछ, त्यसैले जनावरलाई किरा फट्याङ्ग्राले, लामखुट्टे, भुसुनाले टोक्दो रहेछ, त्यो धपाउन सकेनन्। अब भगवान कहाँ गएर केही उपाय मिल्छ कि भनेको भगवानले भन्नुभयो, म तिमीहरूलाई राम्रो पुच्छर दिन्छु, तर आज होइन भोलि। भोलि पनि जो पहिला आउँछ उसैलाई राम्रो र लामो पुच्छर पाउँछ भनेर भगवानले भन्नुभयो। अब भन्नुहोस् त भाइ बहिनीहरू, भोलिपल्ट को पहिला पुग्यो होला, को सबैभन्दा पछि पुग्यो होला? उत्तर भन्ने पालो तपाईँको। ल, अनुमान गर्नुहोस् त, जनावरहरूलाई सम्झनुहोस्। सम्झनु भयो? को पहिला पुगेछ त? स्याबास भाइ बहिनीहरू। ल, अब तपाईहरुले भन्नुभएको कुरा मिलेको हुनुपर्छ। हेरौँ है त। सबभन्दा लामो अनि राम्रो पुच्छर कसको होला? वाह, हेर्नुहोस् त, पहिला त गाई पुगेछ। गाईको पुच्छर लामो छ, कति राम्रो छ है। त्यसपछि को पुग्यो होला? अनुमान गर्नुहोस् है। हेर्नुहोस् त, त्यसपछि बाँदर पुगेछ, उसको पनि लामो पुच्छर छ हैन। पहिला गएको त्यसपछि गएको पायो नि उसले। अनि त्यसपछि को गयो होला? अलि छोटो पुच्छर भएको बिरालो गयो होला। बिरालो गएछ, उसले अलि छोटो पुच्छर पाएछ, बाँदरको भन्दा छोटो छ नि हैन। अब सबैभन्दा पछि को गयो होला त? बाख्रो गएछ हैन भाइ बहिनीहरू। किन होला? बाख्रोको पुच्छर छोटो छ। भाइ बहिनीहरू, तपाईहरुले पनि योभन्दा अरू पनि अनुमान गर्नुभएको होला हैन। तपाईहरुले अनुमान गर्नुभएको कुरा मिल्यो होला है। स्याबास, तपाईहरुले अनुमान गर्नुभएकोमा धेरै धेरै धन्यवाद। विद्यार्थी भाइ बहिनीहरू, यहाँ एउटा खाली ठाउँ भर्ने कुरा छ। खाली ठाउँमा सही शब्द भर्नुहोस्। अब यता हेर्नुहोस्। म, म, हामी। अब भर्नुपर्ने कुरा हेर्नुहोस् है। म गएँ भयो भने हामी के हुन्छ भन्नुहोस् त? स्याबास भाइ बहिनीहरू, हामी गयौँ हुन्छ। म गएँ, हामी गयौँ। यसको ठाउँमा अब तिमी भयो भने अब के हुन्छ? म गएँ भयो भने हामी गयौँ हुँदो रहेछ। हामी गयौँ भए तिमी के हुन्छ भन्नुहोस् त भाइ बहिनीहरू? सबैजनाले भन्नुहोस् त। स्याबास, तपाईँले भन्नुभएको मिल्यो। म गएँ, हामी गयौँ, तिमी गयौ। म गएँ, हामी गयौँ, तिमी गयौ, अनि तपाईँ चाहिँ के हुन्छ त? तपाईँ भन्नुहोस् त। स्याबास, कति राम्रोसँग उत्तर दिनुभयो। तपाईँ जानुभयो। म गएँ भयो भने हामी गयौँ, तिमी गयौ, तपाईँ जानुभयो। यसरी क्रियापद मिलाउनुपर्छ। अब हामी कार्यपुस्तकमा पनि हेरौँ है त। यता हेर्नुहोस् त, अब यहाँ चाहिँ म आएँ छ, हामी के भयो त? हामी आयौँ, तिमी आयौ, तपाईँ आउनुभयो, त आइस। ऊ के हुन्छ भन्नुहोस् त? स्याबास, ऊ आयो, उनी आए, उहाँ भन्नुहोस् त। स्याबास, उहाँ आउनुभयो। अब सबै पढौँ है त, कस्तो वाक्य बनेछ। म आएँ, हामी आयौँ, तिमी आयौ, तपाईँ आउनुभयो, त आइस, ऊ आयो, उनी आए, उहाँ आउनुभयो। विद्यार्थी भाइ बहिनीहरू, यसरी हामीले वाक्यमा मिल्ने गरी क्रियापद लेख्नुपर्छ है भाइ बहिनीहरू। स्याबास। विद्यार्थी भाइ बहिनीहरू, यता हेर्नुहोस् त, अब यो शिशिरको गाउँ भन्ने एउटा पाठ छ। यो पाठ तपाईहरुले ध्यान दिएर पढ्नुहोस् र उत्तर लेख्नुहोस्। यतापट्टि चित्रमा हेर्नुहोस् है, पहिला चित्रमा के के देख्नुहुन्छ हेर्नुहोस् त।
एउटा गाउँ छ, हैन? गाउँमा के के देख्नुहुन्छ? गाउँको माथि हिमाल छ, हिमालभन्दा तल पहाड छ, पहाडको तल जङ्गल छ, जङ्गलबाट नदी बगेर आएको छ, हैन? अनि त्यसपछि माथि गाउँ छ, गाउँको तल हेर्नुहोस् त मोटरको बाटो छ, बस गइरहेको छ, तल मन्दिर छ। समुदायका मानिसहरू फरक फरक काम गर्दै हुनुहुन्छ। कसैले निर्माणको काम गर्दै हुनुहुन्छ, कसैले सरसफाइको काम गर्दै हुनुहुन्छ, हैन भाइ बहिनीहरू? तपाईहरुको समुदायमा पनि यसै गरी काम गर्नुहुन्छ नि, हैन त? हो। यो चाहिँ कहाँको गाउँ रहेछ त्यसको बारेमा पनि हामी सँगसँगै पढौँ है त। स्याबास भाइ बहिनीहरू, यो पाठ म पढ्छु। मैले पढ्दा तपाईहरु पनि सँगसँगै पढ्नुहोस् र ध्यान पनि दिनुहोस्, पछि प्रश्नको उत्तर गर्नुपर्छ है भाइ बहिनीहरू। ल, पाठ शिशिरको गाउँ। मेरो नाम शिशिर हो। मेरो गाउँ सिन्धुली जिल्लामा पर्छ। मेरो गाउँको नाम झाँगाझोली हो। यो गाउँ लेकको फेदीमा रहेको छ। यहाँको जमिन उबडखाबड किसिमको छ। माथितिर अग्ला पहाड छन्, तलतिर तरेली परेका साना साना खेतहरू छन्। बाटाहरू उकाला र ओह्राला छन्। विद्यार्थी भाइ बहिनीहरू, यो गाउँ कहाँको रहेछ? सिन्धुली जिल्लाको झाँगाझोली भन्ने ठाउँको रहेछ। अब फेरि पढौँ है त। त्यहाँ के रहेछ त? तलतिर सुनकोशी बग्छ, माथितिर साना साना जङ्गल छन्। मेरो गाउँमा विभिन्न जात जातिका मानिस बस्छन्। कोही खेतीपाती गर्छन्, कोही जागिर खान्छन्, कोही घर बनाउँछन्, कोही बाटो खन्छन्। जस जसले जे जे गरे पनि सबै खुसी छन्। मेरो गाउँ एउटा घर जस्तै छ। मेरो समुदाय एउटा परिवार जस्तै छ। विद्यार्थी भाइ बहिनीहरू, अघि चित्रमा तपाईहरुले भन्नुभएको नदीको नाम के रहेछ? स्याबास, सुनकोशी रहेछ, हैन त? हो, सुनकोशी नदीको किनारमा सिन्धुलीको झाँगाझोली रहेछ। यहाँ गाउँमा विभिन्न जात जातिका मानिसहरू रहेछन्। कोही खेतीपाती गर्दा रहेछन्, कोही जागिर खाँदा रहेछन्, कोही बाटो खन्दा रहेछन्। जसले जे गरे पनि सबैको कामप्रति सबैजना खुसी रहेछन्। सबैले सबैको पेसाको सम्मान गर्दा रहेछन्, हैन त विद्यार्थी भाइ बहिनीहरू? सबैजना मिलेर समुदाय पनि एउटा परिवार जस्तो भएर बसेका रहेछन्। तपाईहरुले पाठ पढ्नुभयो है। विद्यार्थी भाइ बहिनीहरू, पाठमा भएका केही शब्दको बारेमा छलफल गरौँ, त्यसपछि हामी प्रश्न उत्तर गर्नेछौँ। हस्, धन्यवाद विद्यार्थी भाइ बहिनीहरू। पाठमा प्रयोग भएका र केही नयाँ शब्दहरू म तपाईहरुलाई देखाउँछु। विद्यार्थी भाइ बहिनीहरू, हामीले अघिल्लो पाठमा पनि सिकिसकेका कुराहरूलाई पनि फेरि सम्झँदै यी शब्दहरूको बारेमा हामी केही सिकौँ है त। यहाँ भएका शब्दहरू एकचोटि उच्चारण गर्नुहोस् त, म देखाउँछु, भन्नुहोस् त। स्याबास, धान, जागिर, भन्नुहोस् त। स्याबास, मानिस, सुनकोशी, खेतीपाती। स्याबास, तपाईहरुले उच्चारण गर्नुभयो। र अब अघि हामीले सिकेको पहिलो पाठमा सिके जस्तै यो धान उच्चारण गर्दाखेरि यो धानमा कतिवटा अक्षर रहेछन् पत्ता लगाउँ है त, सम्झनुहोस् त। स्याबास, ठिक भन्नुभयो। हो, हामीले लेख्दा धान लेखेका छौँ, तर उच्चारण गर्दा चाहिँ धान भयो, हैन? कस्तो हुन्छ त धान भने यस्तो हुने भयो। लेख्दा धान, उच्चारण गर्दा धान भयो। अब यहाँ कतिवटा सिङ्गो अक्षर अथवा सग्ला अक्षर छन् भने एउटा छन्, धा मात्रै भयो, न त आधा भयो, त्यसैले यो एक अक्षरी शब्द भयो। अब त्यसै गरी अब जागिरमा हेरौँ है त। जागिरलाई त्यसै गरी छुट्याउँ त। जा जागिर लेख्दा जागिर भयो नि हैन, भन्दाखेरि त जागिर भयो। जा गिर, जागिर उच्चारण गर्दाखेरि जागिर भयो। अब यसमा पनि कतिवटा अक्षर रहेछ? जा गी सिङ्गो अक्षर भयो र आधा भयो, त्यसैले यो दुई अक्षरी शब्द भयो। अब विद्यार्थी भाइ बहिनीहरू, यसै गरी मानिसमा कतिवटा अक्षर होला? ल तपाईँहरू भन्नुहोस् त। उच्चारण गर्दाखेरि लेख्दा मानिस भयो, उच्चारण गर्दा मानिस। मानिसमा पनि मा निस, मा निस, यसमा पनि मा र नि सग्ला छन्, स आधा भयो, त्यसैले यो पनि दुई अक्षरी शब्द भयो। भाइ बहिनीहरू, अब सुनकोसीको तपाईँहरू भन्नुहोस् त, उच्चारण गर्नुहोस् त। स्याबास, सुनकोसी होइन त, सुनकोसी। त्यहाँ कतिवटा हुने भयो? सुन गर्दा न आधा भयो, सु अनि कोसी दुईटा सिङ्गो गर्दाखेरि यो सुनकोसी तीन अक्षरी शब्द भयो। भाइ बहिनीहरू, अब यो उच्चारण गर्नुहोस् त। खेतीपाती, खेतीपाती। यसमा चारैवटा सिङ्गो अक्षरहरू भए, त्यसैले यो चार अक्षरी शब्द भयो। विद्यार्थी भाइ बहिनीहरू, यस्ता शब्द अहिले हामीले पढेको पाठमा कुन कुन एक अक्षरी शब्द रहेछन्, कुन कुन दुई अक्षरी शब्द रहेछन्, कुन कुन तीन अक्षरी शब्द रहेछन्, कुन कुन चार अक्षरी शब्द रहेछन्, तपाईहरूले अभ्यास गर्नुहोस्। हस् भाइ बहिनीहरू, स्याबास। अनि तपाईहरूले अभ्यास गरेको कुरा आफ्नो शिक्षकलाई पनि देखाउनुहोस् है त। धन्यवाद तपाईहरूलाई। अब हामी यो पाठको प्रश्न उत्तरको बारेमा छलफल गरौँ। ल, अब शिशिरको गाउँ कहाँ छ? अघिको पाठ सम्झनुहोस् त। सम्झनुभयो? ल भन्नुहोस् त। स्याबास, भन्नुभयो है। शिशिरको गाउँ सिन्धुली जिल्लाको झाँगाजोलीमा छ। तपाईहरूको गाउँ चाहिँ कहाँ छ? अब आफ्नो गाउँ भन्नुहोस् त। स्याबास, भाइ बहिनीहरूले आफ्नो गाउँको बारेमा पनि भन्नुभयो है। अर्को प्रश्न, शिशिरको गाउँ कस्तो छ? ल भन्नुहोस् त। अघि चित्रमा पनि तपाईँहरूले देख्नुभयो, चित्रमा पनि कुरा शिशिर गाउँको बारेमा बताउनु भयो। स्याबास, तपाईँहरूले बताउनु भयो। हेर्नुहोस् त, शिशिरको गाउँ कस्तो रहेछ। शिशिरको गाउँ लेकको फेदीमा उबडखाबड भएको जमिन रहेछ। अब उबडखाबड भनेको के होला? उबडखाबड भनेको तलमाथि भएको के हैन, पहाडी जमिन भएको उबडखाबड, अलि अप्ठ्यारो अप्ठ्यारो जस्तो बाटो भएको ठाउँ रहेछ। तलतिर तरेली परेका साना खेतहरू छन्, उकाला ओह्राला बाटाहरू छन्। शिशिरको गाउँ धेरै रमाइलो छ। अघि चित्रमा पनि हेरियो नि, कति रमाइलो रहेछ। विद्यार्थी भाइ बहिनीहरू, अब अर्को प्रश्न है, शिशिरको गाउँमा को को के के गर्छन्? अब सम्झनुहोस् त। शिशिरको गाउँमा धेरै किसिमका काम गर्ने मानिसहरू छन्। कोही खेतीपाती गर्छन्, कोही निर्माणको काम गर्छन्, हैन? अघि हामीले पढ्यौँ नि, सम्झनुहोस् त। स्याबास भाइ बहिनीहरू, अब भन्नुहोस् त, शिशिरको गाउँमा कोही खेतीपाती गर्छन्, कोही घर बनाउँछन्, कोही बाटो खन्छन्। जसले जे जे गरे पनि सबै खुसी छन्, हैन त भाइ बहिनीहरू? सबैले आफ्नो आफ्नो पेसाको सम्मान गर्छन्, हैन त? तपाईहरूले पनि यसै गरी उत्तर लेखिसक्नुभयो है। स्याबास भाइ बहिनीहरू। शिशिरको समुदाय किन परिवार जस्तै छ भन्नुहोस् त, सम्झनुहोस् त। स्याबास, सम्झनुभयो, भन्नुभयो है। हेर्नुहोस् त, शिशिरको समुदायका मानिसहरू एक आपसमा मिलेर बसेका छन्, एकले अर्कालाई सहयोग गर्छन्, त्यसैले उनको समुदाय परिवार जस्तै छ। परिवारमा को को हुन्छ त भन्नुहोस् त? आमा बुवा, हजुरबा हजुरआमा, दाई भाउजू, छोराछोरी, हैन? जेठाजु जेठानी पनि हुन्छन् ठुलो परिवारमा। उनीहरू कति मिलेर बसेका हुन्छन्। त्यस्तै समुदाय पनि, शिशिरको समुदाय पनि त्यसै गरी एक आपसमा सहयोग गर्ने गरी मिलेर बसेका छन्। तपाईहरुले पनि यस्तै गरी लेख्नु भएको छ, हैन भाइ बहिनीहरू? स्याबास। अब हामी केही क्रियाकलापहरू गर्छौँ है त। यहाँ केही शब्दहरू छन् विद्यार्थी भाइ बहिनीहरू। यी शब्दहरू बितेको समय जनाउने, अहिलेको समय जनाउने र पछि आउने समय जनाउने शब्दहरू छन्। हेर्नुहोस् है त, कुन शब्द चाहिँ बितेको जनाउने रहेछ। जस्तै शब्दहरू के के छन् हेर्नुहोस् त, पढ्नुहोस् तपाईँले। डुले, सुत्नेछ, खेल्छ, उठ्यो, बस्यो, रुनेछ, हिँड्छ, लेख्नेछ, खान्छे, पढ्यो, जानेछौँ, भनिन्छ, चढ्छु, पायो, डुब्यो, देख्यौ, आयौँ, सुत्छ, जम्छ, गर्नुहुन्छ, बन्छु, गर्नेछ, उड्नेछ। विद्यार्थी भाइ बहिनीहरू, अब डुले कुनसँग मिल्छ? बितेको समय जनाउने हो कि अहिलेको समय जनाउने हो कि पछि आउने समय जनाउने हो? भन्नुहोस् त। स्याबास, डुले बितेको समय जनाउने। उनीहरू वनमा डुले। कहिले डुले त? हिजो डुले, हैन त? बितेको समय भयो नि। सुत्नेछ, पछि आउने समय। भाइ खाटमा सुत्नेछ। कहिले सुत्नेछ? भोलि, हैन त? यसरी पत्ता लगाउनुपर्छ है। खेल्छ, खेल्छ कुन चाहिँमा मिल्छ होला? बितेको हो कि अहिलेको हो, पछि आउने? ऊ खेल्छ। कहिले खेल्छ? अहिले खेल्छ, हैन त? उठ्यो, उठ्यो कुनसँग मिल्छ? बितेको, अहिले, पछि आउने। उठ्यो, भाइ उठ्यो, अघि नै उठ्यो। कहिले उठ्यो? बिहानै उठ्यो। अब यो बस्यो, बस्यो कुनसँग मिल्छ? बितेको, अहिले, पछि आउने। भन्नुहोस् त। चरा रुखमा बस्यो। कहिले बस्यो? हिजो बस्यो। रुनेछ, रुनेछ कुनसँग मिल्छ होला? पछि आउने समय। हिँड्छ, बाटोमा हिँड्छ, अहिलेको समय जनाउने भयो। लेख्नेछ, पछि आउने समय जनाउने भयो। अब खान्छे कुनसँग मिल्छ होला? बितेको, अहिलेको, पछि। खान्छे अहिलेको समय। पढ्यो, पढ्यो कुनसँग मिल्छ भन्नुहोस् त? बितेको समय। उसले किताब पढ्यो। कहिले भन्दा हिजो पढ्यो। जानेछौँ, भोलि मन्दिर जानेछौँ, पछि आउने समय भयो। भनिन्छ, अहिलेको समय भयो। चढ्छु, अहिलेको समय भयो। पायो कुनसँग मिल्छ भन्नुहोस् त? बितेको समय। डुब्यो, यो पनि बितेको समय भयो। देख्यौ, बितेको समय। आयौँ, आयौँ पनि बितेको समय भयो। सुत्छ, सुत्छ अहिलेको समय भयो। जम्छ, यो पनि अहिलेको समय। गर्नुहुन्छ, अहिलेको समय। बन्छु, अहिलेको समय। गर्नेछ, उड्नेछ, पछि आउने समय भयो। गर्नेछ पछि आउने समय, उड्नेछ पनि पछि आउने समय। विद्यार्थी भाइ बहिनीहरू, अब कुन कुन शब्दहरू कहिलेका रहेछन् पढौँ है त। बितेको समय जनाउने शब्द डुले, उठ्यो, बस्यो, पढ्यो, पायो, डुब्यो, देख्यौ, आयौँ रहेछ। अहिलेको समय जनाउने शब्द के के रहेछन् तपाईँहरू भन्नुहोस् त। स्याबास। खेल्छ, हिँड्छ, खान्छे, भनिन्छ, चढ्छु, सुत्छु, जम्छ, गर्नुहुन्छ, बन्छु। अब पछि आउने समय जनाउने शब्द चाहिँ सबैले भन्नुहोस् त। स्याबास। सुत्नेछ, रुनेछ, लेख्नेछ, जानेछौँ, गर्नेछ, उड्नेछ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले बितेको, अहिलेको र पछि आउने शब्दको बारेमा पनि सिक्नुभयो। विद्यार्थी भाइ बहिनीहरू, अब यहाँ एउटा कथाको घटनाक्रम छ है। यो कथाको घटनाक्रम के के रहेछ? यो कथाको घटनाक्रम पढेर एउटा कथा तयार गर्नुपर्छ अनि त्यो कथाको चाहिँ शीर्षक पनि दिनुपर्छ है भाइ बहिनीहरू। ल, कथाक्रम के रहेछ? तपाईँहरू पढ्ने कि म पढ्ने? होइन, तपाईँहरूले पढ्नुपर्छ। ल भन्नुहोस् त, यो माथिको भन्नुहोस् त, बहिनीहरूले भन्नुहोस् त यो, स्याबास। भाइहरूले भन्नुहोस् त, अब सबैले भन्नुहोस् त। ल, अब म पनि भन्छु है। ल, कुनै गाउँमा परेवाहरू बस्नु। अब यो कथाको क्रम है, तपाईँहरू सम्झनुहोस् है। कुनै गाउँमा परेवाहरू बस्नु, गाउँलेको बिस्कुन खाएर हैरान पार्नु। ध्यान दिएर सुन्नुहोस् है। गाउँलेको बिस्कुन खाएर हैरान पार्नु अनि एउटा गाउँलेलाई साह्रै रिस उठ्नु, त्यो गाउँलेले परेवालाई जाल थाप्नु, परेवा मध्येको बुढो परेवाले त्यो देख्नु, बुढो परेवा बाहेक अरू सबै जालमा पर्नु। अरू पनि बाँकी छ है घटनाक्रम। जालमा परेका परेवाहरू पछुताउँदै बुढो परेवालाई बचाइदिन अनुरोध गर्नु। अनि अर्को के छ? बुढो परेवाले मान्छेले जाल झिक्न लाग्दा मरे जस्तै गर्नु र जाल झिकेपछि सबै एकैपटक उड्नु भन्ने सल्लाह दिनु। सल्लाहको कुरो नि आयो भाइ बहिनीहरू। बुढो परेवाको सल्लाहबाट सबै परेवा बाँच्नु। हामीले बुढापाकाको कुरा सुन्नु पर्ने भन्ने यस्तो खालको एउटा कथाको घटनाक्रम छ। अब भाइ बहिनीहरू, यो घटनाक्रमलाई जोड्दै जोड्दै एउटा कथा तयार गर्नुहोस् त तपाईँहरू, भन्दै गर्नुहोस् त। स्याबास भन्नुभयो है। अब एकजना भाइले तयार गर्नुभएको कथा चाहिँ म तपाईँहरूलाई देखाउँछु है। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले अघि कथाको घटनाक्रम पढ्नुभयो नि, होइन त? अब त्यो घटनाक्रमबाट एकजना विद्यार्थी भाइले यसरी कथा बनाउनु भएछ। म पढेर सुनाउँछु है। ल हेर्नुहोस् त। कुनै गाउँमा परेवाहरू बसेका थिए। परेवाहरूले गाउँलेको बिस्कुन खाएर हैरान पारेका थिए। एक दिन एउटा गाउँलेलाई साह्रै रिस उठ्यो। त्यो गाउँलेले ती परेवाहरूलाई जाल थाप्यो। परेवा मध्येको बुढो परेवाले त्यो देख्यो। के देख्यो होला भाइ बहिनीहरू? जाल थापेको देख्यो। बुढो परेवा बाहेक सबै परेवा जालमा परे। जालमा परेका परेवाहरू पछुताउँदै बुढो परेवालाई बचाइदिन अनुरोध गर्न थाले। सबै परेवा त जालमा परिसके, अब कराउन थाले, बचाऊ बचाऊ भनेर बुढो परेवालाई अनुरोध गर्न थाले।
बुढो परेवाले मान्छेले जाल झिक्न लाग्दा मरे जस्तै गर्नु र जाल झिकेपछि सबै एकैपटक उड्नु भन्ने सल्लाह दिए। बुढो परेवाको सल्लाहबाट सबै परेवा बाँच्न सफल भए। हामीले पनि बुढापाकाको कुरा सुन्नुपर्ने रहेछ भनेर यस्तो पो कथा बनेछ भाइ बहिनीहरू। कथा त बन्यो, तर भाइले शीर्षक लेख्न बिर्सनु भएछ। शीर्षक चाहिँ के होला? अब तपाईँहरू भन्नुहोस् त, फेरि भन्नुहोस् त। स्याबास, कथाको शीर्षक तपाईँहरूले भने जस्तै के रहेछ त? हो, स्याबास, परेवाको बुद्धि, होइन त? ल, शीर्षक चाहिँ म लेखिदिन्छु है त। परेवाको बुद्धि। ल, तपाईँहरूले पनि यसै गरी कथाको घटनाक्रमलाई यसै गरी कथा लेख्नुहोस्, लेखेर शीर्षक दिनुहोस् है त। तपाईँहरूले भन्नुभए जस्तै परेवाको बुद्धि शीर्षकमा कथा तयार गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले आजको कक्षामा धेरै कुरा सिक्नुभयो। कथा सुनेर अनुमान गरेर कथाको उत्तर दिन पनि सक्नुभयो। त्यसपछि तपाईँहरूले पाठ पढेर पाठको प्रश्न उत्तर पनि लेख्न सक्नुभयो। एक अक्षरी, दुई अक्षरी, तीन अक्षरी र चार अक्षरी शब्दको बारेमा पनि पहिचान गर्नुभयो र तपाईँहरूले प्रयोगको बारेमा पनि जानिसक्नुभएको छ। अनि भूतकाल, वर्तमान काल र भविष्यकालको बारेमा क्रियापदलाई मिलाउन पनि जानिसक्नु भएको छ। कथाको घटनाक्रमलाई जोडेर कथा बनाउन पनि जानिसक्नु भएको छ। आज तपाईँहरूले धेरै धेरै क्रियाकलापहरू गर्नुभएको छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले गर्नुभएको क्रियाकलापलाई आफ्नो कार्यपुस्तकको अन्त्यमा भएको यहाँ सिकाइ श्रृङ्खला छ, हेर्नुहोस् त, सिकाइ श्रृङ्खला छ। सिकाइ श्रृङ्खलामा पाठ पनि राखिएको छ र आज हामीले सिक्नेको पाठहरूमा तपाईँहरूले पनि क्रियाकलाप गरेपछि यसरी ठिक लाउनुहोस् है। आज हामीले पाठ 6 को 9 नम्बरबाट हामीले क्रियाकलाप गरेका थियौँ। यसरी आफूले क्रियाकलाप गरिसकेपछि ठिक लगाउँदै जानुहोला। हामीले यहाँसम्म पढिसक्यौँ। अर्को दिन हामी पाठ 7 सुरु गर्नेछौँ। तपाईँहरूले गर्नुभएको क्रियाकलापहरू अभ्यास पुस्तिकामा छ। ती क्रियाकलाप गरेर आफ्ना आमा बुवा, दाइ दाजुलाई पनि, दिदीहरूलाई पनि देखाउनुहोला, नजिक भएको शिक्षकलाई पनि देखाउनुहोला। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आजको हाम्रो कक्षा यहीँ सकिन्छ। नमस्कार।